होइन। भावनाको हिसाब गर्ने हो भने गीत गाउँदा गाउँदै रुन सक्ने भावना भएको मान्छे हो म, है। त्यति सरल र त्यति तरल मान्छे हो हर्क साम्पाङ। तर भैपरि आउँदाखेरि फेरि हर्क साम्पाङ ढुङ्गा साह्रो के साह्रो, हर्क साम्पाङ साह्रो, पानी नरम के नरम, हर्क साम्पाङ नरम, है। चुनौती चाहिँ आउँछ भने म फेरि स्वीकार्नु मन लाग्छ, किनभने हिजोको दिनमा एक्लै लडेर आएको मान्छे हो म। त्यसले गर्दाखेरि कहिलेकाहीँ त आन्दोलनकारीको भाषा पनि मैले बोलिरहेको हुन्छु क्या, साह्रै धेरै हेपेर नि त, है। यहाँहरूलाई चाहिँ नि मैले यो कुरा पनि भन्नुपर्छ। थुप्रै छन् मलाई हेप्ने मान्छेहरू, यति हेप्छन् यति हेप्छन् होइन। हप्तामा एउटा मुद्दा आउँछ, हिजो भर्खर पनि एउटा आयो, अस्तिको दिन एउटाको जवाफ लेखेर पठाएको हिजो आयो, अब भोलि फेरि अर्को आउँछ, है। के थाहा, बोराको बोरा मुद्दाको मिसिल, के गर्नु खोजेको, मैले के गल्ती गरेँ त? धराने जनताको लागि चाहिँ ढुङ्गा बोकेर हिँडे, त्यो गल्ती थियो मेरो? होइन? दोस्रै र फुस्रै काम गरिरहेको छु, यो गल्ती हो कि के चाहिँ गल्ती हो? मैले छक्क परेँ क्या। अब यो जलाधार क्षेत्र भनेर चाहिँ तपाईँको चाहिँ नि होइन, अब थाहा भएको कुरा केही माफियाहरूले चाहिँ लान खोजिरहेको अवस्था छ। बिरुवा रोपेको नरोप भनेर मुद्दा लगाइदियो, सम्मान गरेको छु, नत्र भने यो माथिल्लो भेग आज सकेर अघि गइसकिन्थ्यो होइन। जुन भेगमा चाहिँ नि अब उच्च अदालतले, किनभने विधिको शासन मान्छु भनेर शपथ ग्रहण गरेको मेयर हो नि त म, होइन। एउटा विधिले चुनावबाट जितेर आएको मान्छे हो नि त, कुदेर आएर फर्स्ट भएको त होइन होला एक्लै। त्यसले गर्दा विधिको शासन, थितिको शासन होइन हामीले मान्नु पनि पर्छ। तर जे जस्तै होस्, धरानको हरेक कुराले धरान चाहिँ सबल बन्छ, धरान सफल बन्छ। यसका लागि।